पछि त मैले त भन्छु त्यसलाई त।
केसम्म भयो होला हामीलाई, होइन, कति पीडा भयो होला।
कति पीडा भयो हैन?
मेरो छोरी एक वर्षकी थिए, मेरो छोरीले बाउ चिन्न पाइन।
अपराधी चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे सेनाको प्रमुख होस्, प्रहरीको प्रमुख होस्, उनीहरूलाई कानुनी कठघेरामा ल्याउनु पर्छ।
श्रीमानलाई 58 सालमा सुतिरहेको अवस्थामा एउटा टिचर हुनुहुन्थ्यो, निशस्त्र व्यक्तिलाई राति लगेर हत्या गरेको।
ए 5 दिन छ, एक हप्ता 10 दिन छ, पुरै अपरेसन गर्नुपर्ने के, पुरै शरीरभरि नै अपरेसन गर्नुपर्ने।
कुटेर
अनि काटेर उसले एक दुईजनाले हानेको भए कहाँ हाने भन्ने थाहा हुन्थ्यो होइन।
ए खुकुरीले काटेको।
त्यो 30-40 जनाले हान्दाखेरिमा यो मान्छे छैन भनेर कहाँ हान्यो कहाँ पर्यो भन्ने थाहा पाएन कि उसले। अनि त्यति अनुहार ढाडमाथि म बसेँ होइन, त्यहाँ एउटा दाउराको खलियो थियो घर अगाडि, दाउराको खलियोभित्र उहाँ बस्नुभयो। एउटा टेबल पनि थियो काठको, त्यो भित्र छिर्नुभयो। त्यहाँबाट म उहाँमाथि चढेँ, त्यहाँबाट मलाई मकैबारीतिर लगेर फालेँ। केटी पनि छन् केटा पनि छन् त्यहाँ, पुरै मास लगाएको थियो। अनि त्यो मारेको हो नि त, मार्ने मान्छे मर्ने मान्छे पनि काङ्ग्रेसै धेरै मरेका छन्, एमाले कम छ र माओवादीको पनि मरेका छन्, जो मरे नि मान्छे त मरेका छन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना विचारहरू लेख्नुहोला। के अहिले बन्दै गरेको कानुन टिआरसी विधेयक जुन पास हुँदैछ संसदबाट त्यो ठिक छ या छैन? यदि छ भने के कारणले ठिक छ, ठिक छैन भने अब के कारणले यो ठिक छैन, यसमा के संशोधन हुनुपर्छ, के सुधार हुनुपर्छ, त्यो पनि लेखेर तपाईले आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो हिरा तिवारी शर्मा।
तपाईहरू फेरि पनि यहाँ नै आउनु भएको छ। यो पीडितलाई चाहिँ ऐन, पीडकलाई चैन भनेर ब्यानरमा लेख्नु भएको छ। खास समस्या के हो?
खास समस्या भने हाम्रो न्यायलाई चाहिँ यो 2-3 दल मिलेर हामीलाई न्याय दिएन। अन्तर्राष्ट्रिय न्याय, अन्तर्राष्ट्रिय अदालतहरूले दिएको न्याय हामीले पाऊँ भनेर हामीले धरना दिइरहेका छौँ। हामी पटक पटक हिजो माइतीघर मण्डलामा बस्यौँ, आज यहाँ बानेश्वरमा बस्दैछौँ। अझ पनि हामी कति दिन बस्छौँ भन्ने थाहा छैन। आज राष्ट्रिय सभामा गइरहेको अवस्थामा हामी यहाँ आएर बसेका छौँ।
त्यही त, तपाईहरूलाई न्याय दिन भनेर टिआरसी विधेयक चाहिँ राष्ट्रिय सभामा गइरहेछ, अब पारित हुने क्रममा गइरहेछ। तपाईहरू फेरि आन्दोलनमा उत्रिनु भएको छ। आज बानेश्वरमा तपाईहरू धरना गर्दै हुनुहुन्छ होइन?
टिआरसी विधेयक जुन संसदले पास गर्दै गर्दाखेरि पीडितलाई चाहिँ पीडा दिइरहेको अवस्था र पीडकलाई चाहिँ न्याय दिएको अवस्थामा हामी यो धरना बसिरहेको छौँ।
तपाईहरू सन्तुष्ट हुनुहुन्न?
हामी सन्तुष्ट छैनौँ।
किन सन्तुष्ट नहुनुभएको?
एक दुईजना पीडितलाई दिएर मात्रै भएन, हामी यता हजारौँजना पीडित चाहिँ हामी बाटो सडकमा छौँ। उहाँलाई लिएर जुन टिआरसी विधेयक पास गर्यो त्यो हामीलाई मान्ने छैन।
अब विधेयक पास हुँदैछ, विधेयक पास हुँदैछ, कार्यान्वयनमा जाने बेलामा तपाईहरू त्योभन्दा अगाडि नै हतार हतार आएर फेरि
होइन, हतार तर हामीले चाहिँ लगभग 27 गते हामीले राष्ट्रिय भेला गऱ्यौँ। 28 गते हामी एउटा पार्टीको उच्च स्तरीय नेता शेरबहादुर दाई कहाँ पुग्यौँ। दोस्रो दिन हामी उता प्रचण्डजी कहाँ पुग्यौँ र केपी ओलीजीलाई जुन अहिलेको हालको बाल प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्न सकिएन। हामी तैपनि प्रधानमन्त्री कार्यालयमा गएर 2-3 घन्टा बस्यौँ। उहाँहरूले हामीलाई भेट दिनु।
तपाईँहरूकै लागि भनेर
म त पहिला 8 सालको भर्ना भुपु आर्मी पनि हुँ। त्यो बेला हो, अहिले भुक्कै समाना त्यो थिएँ भने तिनलाई त कतिजनालाई गोली हान्थेँ म।
तपाईँले भेट्नु भएको छ कि छैन प्रचण्डज्यूलाई?
छैन चोरलाई किन भेट्नु?
भेट्नु भएको छैन?
त्यो चोरलाई भेट पर्छ चोर।
भेटेपछि हान्नुहुन्छ?
यति साह्रो आक्रोश चाहिँ किन तपाईँको प्रचण्डप्रति, जसले चाहिँ आज गणतन्त्र ल्यायो भनिएको छ देशमा चाहिँ
गणतन्त्र गुतन्त्र ल्याएको, गणतन्त्र होइन।
तपाईँको ठ्याक्कै असन्तुष्टि के त प्रचण्डप्रति? तपाईँ किन यति आक्रोशित?
सारा सम्पत्तिको लुटेर 20,000 मारेर त्यसलाई किन प्रधानमन्त्री बनाएको? त्यो चाहिँ भने मैले
प्रचण्डले मात्रै त्यसो गरेको हो त?
मान्छेले चिन्नुपर्छ नि त, सही मान्छेलाई पदमा चुनाव दिने।
अब 17,000को जुन शहादत भयो त्यसमा प्रचण्डको तर्फबाट उहाँले आफै भन्नुभएको छ, उहाँले भनेअनुसार त अरू तर्फबाट अरू पक्षबाट बढी पीडित भएको देखिन्छ नि त।
भेट्दै गर्दाखेरि यो सङ्घीय सांसदमा यो पिटिआर विधेयक जाँदैछ, त्यसमा चाहिँ तपाईँहरूले सच्याउनु होला भनेर हामीले 14 बुँदे एउटा ज्ञापन पत्र पनि दियौँ उहाँलाई, होइन।
चोर फटा पीडित हुन्छ नि त, चोर फटालाई के गर्ने?
हुन्छ म गएर गर्छु भनेर चाहिँ भन्नुहुन्थ्यो।
प्रहरी भाइहरू छन् यहाँ, उनले शासन के गर्छन्?
अब उहाँले के गर्नुभयो हिजो, अब म त माओवादी एउटा पीडितै हो,
हस् धन्यवाद। यहाँको शुभ नाम?
म पनि भुपु आर्मी हुँ,
माओवादीले मेरो श्रीमानलाई हत्या गरेको
हजुरको शुभ नाम?
मेरो नाम शरण बहादुर भण्डारी।
52-58 सालमा र बेपत्ता परिवार पनि
ए कहाँदेखि आउनुभयो?
हजुर,
त्यतिकै लागिरहेका छन्।
कहाँदेखि आउनुभयो?
दुईटा बन्दुकहरूलाई मात्रै दियो कि सर्वसाधारणलाई न्याय दिएको छैन।
मेरो बस्ती त हेटौँडा,
हिजो
हस् धन्यवाद।
यहाँ कपनबाट आएको अहिले।
राज्य पक्ष र विद्रोही पक्षले चाहिँ यो अन्य उनीहरूलाई चाहिँ दिएको छ, उनीहरूलाई चाहिँ कानुन बनाइदिएको छ, सर्वसाधारणमा कानुन केही पनि छैन कि।
हामीले दिने म कुरा गर्छु भन्नुभएको थियो, उहाँले केही पनि कुरा राख्नु भएन। तर हामी सडकमा लागिरहेका छौँ।
जस्तो अहिले त उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँ प्रधानमन्त्री भएको बेलामा पनि तपाईँले कुरा राख्नु भएको थियो?
त थिएन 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 थिएन
त्यतिखेर राख्नु भएको थिएन।
त्यति बेला टिआरसी विधेयक पास गर्ने भने उसो छँदै थिएन,
बाद तर योजना त बनिरहेको थियो नि त,
छँदै थिएन।
बन्न त बनेको थियो, बनिराखेको थियो, तर
योजना त बनिरहेको थियो। तपाईँहरू फेरि सडकमा पनि आउनु भएको थियो त्यतिखेर, तपाईँहरूको कुराकानी भएको थिएन प्रचण्डज्यूसँग?
त्यति बेला भएन।
भएन।
टिआरसी विधेयक पास गर्नै कति सकस पर्यो, कति गाह्रो भयो, बल्ल बल्ल चाहिँ त्यो विधेयक आएको छ, पास हुँदैछ।
त्यो गर्ने कि नगर्ने होइन, विधेयक पास भएपछि त हाम्रो पनि त समाधान हुनु पऱ्यो नि त। हामीलाई सायद बाइपास गर्नु मिलेन नि त,
यस्तो यस्तो हिजो तिनवटा नेताहरू नमिलेको अवस्थामा त्यो विधेयक पास हुन सकेन।
हामीलाई त बाइपास गर्नु मिलेन नि त।
अहिले तिनटै चोरहरू मिले भन्छु कि तिनटै चोरहरू हुन्, किनभने सर्वसाधारणलाई मानेर उहाँहरू नेपाल राष्ट्रमा धन सम्पत्ति राख्न नपाएर विदेशमा राखेर ऐस आराम गरिरहनु भएको छ। जनताको रगत खोला भएको अहिलेसम्म उहाँहरूले देख्नु भएको छैन कि। यो तिनवटा मिलेपछि विधेयक पास भयो कि, तिनवटा नमिले
अनि कतिपयले के भन्छन् भने यो चाहिँ कसैबाट परिचालित भएर यसरी तपाईँहरू चाहिँ सडकमा आउनुहुन्छ भन्ने कुरा छ।
होइन होइन, कसैबाट परिचालित भएको होइन।
वास्तविक द्वन्द्व पीडितहरूको पीडा चाहिँ
हाम्रो पीडा कसले त, हाम्रो पीडा कसले सुनेको छ? हामीले कसैले पनि परिचालन गर्न सकेका छैन। हामी 2 वर्षको बालक छैन।
तपाईँको पीडा के हो?
किन मेरो श्रीमानलाई 58 सालमा सुतिरहेको अवस्थामा एउटा टिचर हुनुहुन्थ्यो, निशस्त्र व्यक्तिलाई राति लगेर हत्या गरेको।
तपाईँको पीडा ठ्याक्कै बताइदिनुहोस् न।
6 वर्षको बच्चा थियो, अहिले 29 वर्षको बनाए। कसरी बनायो भने मलाई नै थाहा छ।
भनेपछि तपाईँ वास्तविक पीडित हुनुहुन्छ। अब तपाईँ न्याय पाउनेमा चाहिँ किन आशंकित त? तपाईँले न्याय पाउनु होला नि त। अब
होइन, त्यो त्यहाँ दुई तिनवटा पोइन्टहरू घुमाएको अवस्था छ कि 75% उसै नि मिनारे, त्यसमा 25% दण्ड सजाय पाउनेमा पनि हामीले मिना दिनुपर्छ भन्ने आवाज आइरहेको छ। अब त्यो के हो त? हामीले मिना अदालतको पनि उनीहरूले सुनवाई हुँदैन, अदालतको मान्यता हुँदैन, किन ल्यायो त्यो न्यायालय? अदालत किन बनायो? उहाँहरूले न्याय दिनुहुन्छ भने अदालत किन बनाएको
भनेपछि तपाईँहरू झन् झन् अन्यायमा पर्नुभयो होइन?
हो? 75% उहाँहरूले मिना गरिसक्नुभयो अरे होइन? हामी अदालत जान नपाउँदै अब 25% पनि हामीले मिना गरिदिनु पर्ने, त्यही
मार्ने मान्छेले चाहिँ सजाय कम
हामी त यत्रो 25 वर्ष त त्यतिकै पीडित भयौँ होइन, फेरि अहिले आशावादी थियो, अहिले पनि बाइपास गरिदियो।
हो न्याय हाम्रो लागि, त्यही हो न्याय। मान्छे मारेको छ, निशस्त्र व्यक्तिलाई सुतेको अवस्थामा लगेर मान्छेलाई लगेर मारेको छ।
मेरो पनि मेरो घर ओखलढुङ्गा हो। मेरो श्रीमानलाई 58 साल भदौ 5 गते अपहरण गरेर यी कोटेश्वरको कोठाबाट अपहरण गरेर लगेर अहिले लास फेला परेको छैन, सार्वजनिक चाहिँ गरे ओखलढुङ्गामा। र यी धेरै मान्छेहरू महिलाहरूको, धेरै महिलाहरूको चाहिँ मार्ने, अपहरण गरेर लाने, धम्की दिने, सम्पत्ति चाहिँ कब्जा गर्ने, गाउँबाट लखाट्ने, यो धेरै काम चाहिँ अब माओवादीले धेरप्रति काङ्ग्रेसका मान्छे धेरै मारिएका छन्, माओवादीहरूले धेरै मारिएका छन्, धेरै चाहिँ लखाटेका छन्। यो साह्रै चाहिँ अहिले उही सरकारमै उहाँहरू मिली एमाले र काङ्ग्रेसको सरकार आइरहेछ। उहाँहरूलाई चाहिँ अहिले हाम्रो समाधान गर्ने ठाउँमा चाहिँ हामीले चाहिँ न्याय पाउला भनेको हामीले मार्नेलाई चाहिँ उनीहरूले न्याय पाउने भए हामी चाहिँ पीडाको पीडा भोगेर बस्नुपर्ने भयो। हामी चाहिँ मार्ने मान्छेलाई कारबाही जन्म कैद जानुपर्छ र उसका लगेका लुटेका सम्पत्ति फिर्ता हुनुपर्छ र के अरे चाहिँ घाइते अपाङ्गलाई चाहिँ उहाँलाई पुरा चाहिँ क्षतिपूर्ति राहत दिनु पर्यो। शहीद परिवार विपत्ता परिवारलाई चाहिँ क्षतिपूर्ति राहत दिनु पर्यो र मार्नेलाई कारबाही हुनु पर्यो, विपत्तालाई कारबाही गर्नु पर्यो। मान्छे लगेर अपहरण गरेर विपत्ता पारेको छ, लास फेला परेको छ भने त्यो लास दिनु पर्यो र मार्नेलाई जन्म कैद जानुपर्छ भन्ने चाहिँ हाम्रो धेरै चाहिँ आधारण कुरा यिनै हुन्। उहाँहरू भन्छ 25% 75% भन्नुहुन्छ, यो कुरा चाहिँ हामी मान्ने छैनौँ र उहाँले मात्रै पास गरेर हुनेवाला छैन।
75%।
जनतापीढी सहमति हुनुपर्छ, जनतापीढी हामी सहमति छैनौँ। सहमति भयो भए यो रोडमा अहिले यो कार्यक्रम गरेर हामी आउनु थिएनौँ। र हाम्रा मान्छेहरू धेरै मारिएका छन्, हाम्रा दिदीबहिनी दाजुभाइहरूको धेरै बाबुआमाको चाहिँ काख रित्तै छ। हामी महिलाहरूको श्रीमतीहरूको चाहिँ वृद्ध महिलाहरूको चाहिँ सिन्दुर पुसिया छ। 22 वर्ष 23 वर्षका 18 वर्षका महिलाहरू, हामी 22 वर्ष थियौँ, हामी हाम्रा बालक नालाको 6 महिनाको थियो मेरो श्रीमान।
तपाईँको श्रीमानलाई चाहिँ के के आरोप लगाएर?
मेरो श्रीमानलाई चाहिँ अब के घर खेती गर्ने पनि हो, तलुन्दरको नेपाली काङ्ग्रेस तलुन्दरको सदस्य हुनुहुन्थ्यो जिल्लाको। अब त्यही अब घर खेती गर्ने, अब तलुन्दरमा पार्टीमा लाग्यो भनेर चाहिँ काङ्ग्रेस हो भनेर चाहिँ मारे हो, विपत्ता पराएको हो भनेर काङ्ग्रेस हो भनेर चाहिँ माओवादीले सार्वजनिक गरेका हुन् ओखलढुङ्गामा।
ए काङ्ग्रेस हो भनेरै होइन? त्यतिखेर त सुराकी गर्ने माओवादीको चाहिँ विरुद्धमा लाग्नेहरूलाई चाहिँ अलिक कारवाही गर्ने कुरा थियो।
अब त्यही हो, अब सुरक्षित के गर्नु, अब माओवादी भनेर चाहिँ घरमा खाना खान आउँछन्, सेना भनेर घरमा खाना खान आउँछन्, कसलाई के भन्ने? अब सेनालाई दियो र माओवादी चाहिँ विरोध हुन्छ, माओवादीलाई खुवायो सेना विरोध हुन्छ। त्यसैमा न्यु त्यस्तामा
भनेपछि त्यतिखेर माओवादीको बुझाइमा कमी भयो र तपाईँको श्रीमान चाहिँ पीडित हुनुभयो।
पीडित हुने र अपहरण गरेर लास फेला परेकै छैन, सार्वजनिक गरेका छन्, मार्यौँ भनेका छन्, मारेर कारवाही हुनुपर्छ पर्दैन भन्नु। त्यसो भए त हामी पनि मार्छन् त, हामीलाई चाहिँ यो खुला मञ्चमा हिँड्न दिन्छन्?
मान्छे मारेर खुला मञ्चमा हिँड्न पाइन्छ भने प्रधानमन्त्री त के राजा मन्त्री जे बने पनि त हामीले चाहिँ मान्छे मारेका छन् नि। हाम्रो यत्र दिदीबहिनीहरू रोएका छन्, यत्र पुसिएका छन्, यति दाजुभाइ रोएका छन्, आफ्नो छोरा गुमाएका छन्, आफ्ना भाइ भतिजा गुमाएका छन्, आफ्ना दिदीबहिनी गुमाएका छन्, श्रीमान गुमाएका छन्। हामी धेरै पीडा भएर यो 12 बजे दिउँसो मध्य दिउँसो 12 बजे यहाँ यस्ता ताता घाममा बस्नु न यहाँ पानी सुद्धा खान पाउनु छैन। न हामीसँग गोजीमा पैसा छ, हामी न केही छ, हाम्रो नाबलाको खाने बस्ने व्यवस्था छैन। हामीलाई धेरै पीडा भएछ, हामीलाई धेरै टेन्सन भएछ। यो सरकारले चाहिँ हाम्रा मान्छे मारिएकालाई जन्म कैद जानुपर्छ है, यो चाहिँ एकदम हुनुपर्छ। यो भएन भने उनीहरूले मात्रै सहमति भएर हुँदैन, उनीहरूका मात्रै सहमति भएर उहिले हुनुपर्ने। 18-20 वर्ष किन पर्खेर बसेका हामी दण्डपीडित? त्यो भएर हाम्रो माग पुरा भएको छैन हजुर। हाम्रो माग पुरा हुनलाई चाहिँ हाम्रा मान्छे मारिएका चाहिँ जन्म कैद जानु पर्यो, उनका परिवारलाई क्षतिपूर्ति जुन दिन अपहरण गरेर छ जुन दिन मारेको त्यसलाई चाहिँ त्यो वर्षसम्मको क्षतिपूर्ति राहत दिनु पर्यो। नाबल्ला बच्चाहरूलाई पढाइ लेखाइ दिनु पर्यो अथवा उनीहरूलाई रोजगार दिनु पर्यो, हामीलाई सबै सुविधा दिनु पर्यो र मानिलाई कारबाही हुनु पर्यो भन्ने चाहिँ हामीले एकदम लागेका छौँ। यो चाहिँ हामी छोड्नेवाला छैन। हामी ज्यान गए पनि हाम्रा बालबच्चाले खोजतलास गर्छन् है।
ज्यान गए पनि छोड्नुहुन्न।
हाम्रो चाहिँ यो लड्दा लड्दा ज्यान गएछ, हामी उमेर ढल्केर मरेछ भए पनि हाम्रा छोराछोरीले खोजतलास गर्छन्। यो हामी छोड्नेवाला छैन। उनीहरूले जति पास गर्नु जेसुकै गर्नु उनीहरूले ल्याएर हुँदैन। ल यतिमा चाहिँ अब ढुक्क पर्नु होला। दण्डपीडितका चाहिँ हाम्रा माग पुरा नहुन्जेसम्म हामी रोटामा आइरहन्छौँ, कार्यक्रम गरिरहन्छौँ। हाम्रो माग पुरा नहुन्छन्, हाम्रो पीडा छ, रगतको भल बगाएको छ, मान्छे मारेको छ, एकदम पीडा भएर हिँडेका छौँ नि। हामी त्यतिखेर घरबाट बाहिर निस्किन सक्दैन थियौँ, त्यतिखेर हामी चाहिँ फलानाले मार है भनेर प्रहरीलाई निवेदन हाल्न पाउँदैन थियौँ, हामी कहीँ उजुरी हाल्न पाउँदैन थियौँ।
यदि राजनीतिक दल र सरकारले यी कुराहरू सुनेनन् भने र यदि सुनवाई भएन भने यसको परिणाम त भोलि फेरि नेताहरूले
हामीलाई कति गाह्रो थियो, बाहिर निस्किनेसम्म चाहिँ हामीलाई निस्किन नपाउने अवस्था थियो द्वन्द्वको बेलामा।
हजुरको परिचय?
भोग्नुपर्छ।
मेरो परिचय भनेको मेरो घर ओखलढुङ्गा जिल्ला खिजी दिमा गाउँपालिका, मेरो नाम जमुना रोका, मेरो श्रीमान दिलीप कुमार रोका छेत्री हो।
किनभने उनीहरू राजनीतिमा चाहिँ विफल भएर चुनाव हारेर जङ्गल छिरेर मान्छे मारेर जुन कुरा गरे त्यो कुराले
हजुर
धन्यवाद।
चाहिँ अहिले यो अवस्था आयो।
धन्यवाद।
अब सर्वसाधारण नागरिक नेपाली नागरिक भए बापत उनीहरूले अन्याय जुन गरेका छन् तिनीहरूले हामीले सिर्फ मागेको न्याय सत्य परिपूर्ण, किनभने हिजोको द्वन्द्वकालमा हामीलाई द्वन्द्व भन्ने सरोकारै थिएन। सर्वसाधारण नागरिक आफ्ना खेती गरेर नेपाली नागरिक भए बापत मात्रै हामी बसेका कारणले द्वन्द्वको कालमा जुन घटनाहरू घटे, जघन्य अपराधहरू भए, व्यक्तिको सम्पत्ति कब्जा भयो, लुटपाट भयो र अहिलेसम्म पनि न्याय दिनुपर्ने, तर सरकारले न्याय दिने काम पनि गरेन, व्यक्तिको सम्पत्ति फिर्ता गर्ने काम पनि गरेका छैन।
हामीलाई जुन सरकार आए पनि अहिलेसम्म गरेको केही पनि छैन, गर्न भने आश पनि छैन। ल जुन काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी आओस्, कुनै सरकारले पनि अहिले किन दण्डको लागि केही निर्णय गरेको छैन, गर्ला जस्तो पनि छैन। हामीलाई
र अहिले हरेक प्रावधान ल्याएर जसरी हुन्छ लुटेराहरूलाई, हत्याराहरूलाई आम माफी दिने जुन एउटा शीर्षकको एउटा कानुन बनाउँदैछन्, तर ती हत्याराहरूले बनाएको कानुन हामीले मान्नुपर्छ भन्ने छैन। हिजोको राज्यको कानुन नमानेका बापत उनीहरूले यो विध्वंस गरे, हामीले चाहिँ यी अपराधीहरूले बनाएको कानुन मान्नुपर्छ भन्ने हाम्रो पनि मानस्थिति छैन। यदि यो कानुन संशोधन भएन र यही कानुन पारित भयो भने यिनीहरूको पनि हालत हामी देखाइन्छौँ। किनभने हामीले त न्याय पाइन्छ, न्याय शान्ति राजा देउता सारा मान्ने भएको कारणले हामी 18, 20, 25, 30 वर्षसम्म यो हामी चाहिँ शान्तिपूर्ण बसिरहेका छौँ। यदि कानुन पनि न्याय पनि नपाउने र अपराध जसले गर्छ त्यसैको मात्रै हकितमा यदि कानुन बनाउने हो भने भोलि त्यो त्यही अवस्था सिर्जना हुनसक्छ। र समग्र द्वन्द्व पीडितहरू, यो त एउटा सामूहिक ऊ मात्रै हो र देशैभरिका द्वन्द्व पीडितहरू लाखौँ लाख विस्थापित छन्, दसौँ हजार, दसौँ
ए 60,000 भन्दा बढी हुनुहुन्छ,
बढी छ
60,000बाट उजुरी छ आएन,
1 लाख 1 लाख
तर यहाँ त 10-15 जना मात्रै आउनु भएको छ आज।
उजुरी गरे हो होइन।
होइन, आज आउनुहुन्छ, त्यो आउनुहुन्छ त्यसमा।
अब कहाँ कहाँ हुनुहुन्छ, कुन पूर्व पश्चिम दक्षिण उत्तर, अब गाउँ गाउँमा हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न सकिएन क्या अहिले तुरुन्तै आज क्याबिनेट उहाँ निर्णय गर्दैछ, हामी त निर्णय गर्नुभन्दा अगाडि हामीले केही निर्णय गरौँ भनेर चाहिँ गरे हो क्या।
70,000 मृतकका परिवार छन्, अनि अपहरण गरेर बेपत्ता पारेका बेपत्ता परिवार छन्, अनि मान्छेहरूलाई धेरै घटनाहरू छन्, जति जघन्य अपराधका घटनाहरू छन्। अपराधी चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे सेनाको प्रमुख होस्, प्रहरीको प्रमुख होस्, उनीहरूलाई कानुनी कटघेरा ल्याउनुपर्छ। यदि ल्याइएन भने बङ्गलादेशको भन्दा बेहालत हुन सक्छ। यी जो 4-5 जना सुरक्षाका भित्र छौँ हामी अहिले तागतमा छौँ भनेर जो हैसियत देखाएर दम्ब देखाएका छन्, त्यो दम्ब जनताले तोड्छन्। समय आउँछ, यसलाई हेरफेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जनतालाई न्याय चाहियो।
जनतालाई न्याय चाहियो, आफैले गरेको न्याय मार्न पाइँदैन। यिनीहरूलाई थाहा छ, एउटा भिरमा घाँस काट्न जाँदा ढुङ्गो लडेर एउटा मान्छे तल घटना घट्यो भने 20 वर्ष बस्नुपर्छ। यिनीहरूले त लेखी लेखी निर्णय गरी गरी सर्वसाधारणलाई मारेका छन्। त्यस कारणले त्यो सर्वसाधारण मार्नेमाथि न्याय हुनुपर्छ। यदि न्यायसङ्गत कानुनसङ्गत भएन भने यिनीहरूको हत्या हुन सक्छ। यिनीहरूले जनता सर्वसाधारणबाट गरे, जनताले नेताहरूलाई त्यो गर्न सक्ने सम्भावना छ। हामीले त्यो आँट गर्नुपर्छ।
यदि हामीलाई अन्यायको अन्याय गर्ने हो भने त्यो हामी कम्मर कस्नु पनि बाध्यता छ।
हुन्छ, यहाँहरूले न्याय पाउनुहोस्, यहाँहरूको माग पुरा होस्। धन्यवाद, नमस्कार।
नमस्कार।
दिदी नमस्कार, तपाईँको चाहिँ समस्या के हो, तपाईँको पीडा के हो?
नमस्कार। मेरो पीडा, मेरो श्रीमानलाई माओवादीले 57 साल माघ 6 गते सिन्धुपाल्चोकको राप्ती भन्ने गाविसमा माओवादीले मारेको।
ए माओवादीले नै मारेको प्रमाण छ?
हजुर, प्रमाण छ, बकाइदा छ।
त्यस्तो के गल्ती गर्नुभएको थियो तपाईँको श्रीमानले?
मेरो श्रीमान निर्दोष, नुहाएर खाना पार्टी खान जाने निजामती कर्मचारी हुनुहुन्थ्यो। म त भन्नै सक्दिनँ, कर्मचारी हुनुहुन्थ्यो। यसो देशको सेवा भनौँ न गस्ती नि गरौँ, पार्टी खान गएको अर्काको थियो अरे आक्रमण। बेलुकी 6:30 बजे बत्ती गयो बेला उसको गाडी कट्नु, मेरो श्रीमान बिचमा माझा गाडीलाई पर्यो। दिदी माओवादी आएर मेरो घरमा भने, दिदी गोर्खामा एउटा केटो टाउमुनि परेकालाई उछिटिएर गोली लायो, तपाईँको श्रीमानले झुक्किएर अजनमा पर्नुभयो।
चोर प्रचण्डलाई चाहिँ।
हामीले आत्मसमर्पण मागिसक्यौँ, हामीले देशको मान्छे गुमायौँ, हामी पनि दुखी छौँ, हाम्रो सरकार आए हेर्छौँ भनेर भनेको मान्छेले साइली टावरमा घटना त्यो क्या हो, त्यो माओवादीको आमसभा थियो, त्यहाँ गएर मेरो घर तनु हो, भानु 11, मेरो श्रीमानको नाम श्रीधर भट्टराई हो, मृतकको नाम। अनि हामीलाई हेर्छौँ भनेको अहिलेसम्म के हेरेर त प्रचण्डजी आए पनि हामी, मेरो ससुरा पनि काङ्ग्रेस, मेरो बुवा पनि काङ्ग्रेस, मेरो श्रीमान त निजामती कर्मचारी राष्ट्र गति निरीक्षक हुनुहुन्थ्यो।
अब अहिले त काङ्ग्रेस एमालेकै सरकार छ,
अनि मेरो श्रीमान काङ्ग्रेसकै ज्वरो चाहिँ हाम्रो काङ्ग्रेसी नै हो। मेरो श्रीमान निर्दोषी छ, दोषी छ, केही आरोप लागेको छ भने प्रमाण ल्याउन्, होइन भने हामीलाई सत्य तथ्य के हामीलाई लास 7 र 8मा घर आउँछु भन्नुहुन्थ्यो। 4 गते बुधबार फोन गरेर 7 बजे 7:30 बजे 6 बजे शुक्रबार 6:30 बजे श्रीमान मारेर 7 गते लास आयो हाम्रो। केसम्म भयो होला हामीलाई, होइन, कति पीडा भयो होला।
कति पीडा भयो होइन?
मेरो छोरी 1 वर्षकी थिए, मेरो छोरीले बाउ चिन्नु पाइनँ, मैले त्यो छोरीको बाउ को भनेर ल्याउने हो। ती बच्चालाई लालन पालन रोडमा म अनपढ छु, मैले राजनीतिक कुरा केही पनि जान्दिनँ। उहाँहरू त के मर्न कि मार्न जानुभएको हो। हाम्रो श्रीमान निर्दोष श्रीमान बुझ्नु होला, के अरे अग्नि सापकोटाजीलाई सोध्नु होला, त्यो श्रीधर भट्टराई भन्ने मान्छे कसको निर्देशनमा मर्या हो भनेर। मेरो निर्दोष श्रीमान मारिएको छ।
कसको निर्देशनमा त्यस्तो भयो त?
त्यही त कता सिडी हो कि हाकिम कसको आक्रमण हो अरे, अनि नुहाएर बस्नुभएको थियो अरे हाकिम साहब भन्ने भरत सुवेदी भन्ने कोरोना लाएर मऱ्यो त्यो 12 विषयको। मेरो श्रीमान सरलाई थियो दरबन्दी, काज लगाएको 3 महिना, काज लाँदाखेरि 2 वर्ष थमायो त्यो अफिसले। अनि बौद्धले घोषणा भएदेखि यस्तो राम्रो मान्छे अहिलेसम्म आएको थिएन, पहिलो रिकर्ड हो भनेर पत्र पत्रिका छापेको थियो। मेरो श्रीमानलाई त्यस्तो मान्छे माओवादीले मार्दाखेरि उनीहरू पछि आत्मसमर्पण गर्न आए अरे, हामीले राज्यको राम्रो मान्छे गुमायौँ भनेर। मलाई के दियो त माग्न आएर, ती त मार्न भनेर निस्किएको पार्टी हो त होइन।
अब तपाईँ चाहिँ यो राज्यलाई सरकारलाई के भन्न चाहनुहुन्छ?
मलाई त अब पढि नसकेका भए छोराछोरीलाई पढाउनु पर्यो, अनि पढिसकेपछि जागिरको ग्यारेन्टी हुनु पर्यो। हाम्रो श्रीमान कमाएर पाल्ने श्रीमान मारिएका छन्, तिनका परिवारलाई परिपूरणको व्यवस्था हुनु पर्यो होइन। कसको आधारमा बाँच्ने हामी? बाँच्ने मान्छे देश, हाम्रो श्रीमान त रगत देशको लागि रगतको खोलो बनाएर गयो नि त। अनि ती भएकालाई कसले जिम्मेदारी लिने?
हुन्छ, यहाँको माग सरकारले सुनोस्, सम्बन्धित निकायले सुनोस्, यहाँको आँसु पुछ्ने काम गरोस् सरकारले, हामी त्यही कामना गरौँ है।
धन्यवाद। अब यो कुरो सम्बन्धित ठाउँमा पुगेर हाम्रो न्याय पाऊँ हामीले। त्यति मुख्य को पीडित हो भनेर छानबिन भएर पीडितलाई न्याय पाउनु पर्यो।
हुन्छ, धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको चाहिँ समस्या के हो?
हजुर नमस्कार।
हजुर कहाँबाट आउनुभयो?
मेरो घर लमजुङ हो। मेरो 55 सालमा मेरो गणेश चिलवाल भन्ने पहिला काठमाडौँको बागबजारमा माओवादी पीडित सङ्घको अध्यक्ष हुनुहुन्थ्यो 60 सालमा। अनि पहिला सुरुमै 55 सालदेखिकै घरबाटै थुतेर 30-40 जना थिए। खुकुरी त्यतिखेर गोली थिएन।
यो कति सालको कुरा भन्नुभयो?
55 सालमा, 55 सालको साउनको 13 गते, साउनको 13 गते चाहिँ घरबाटै थुतेर त्यहाँनिर त्यतिखेर गोली थिएन, खुकुरी थियो, खुकुरी र दाउराको चिरपटे दाउरा थियो र घर घेरे 30-40 जना मकैबारी थियो।
55 सालमा।
अनि थुतेर मार्यो मर्यो भनेर नारा लाएर गए माओवादीहरूले।
लायो, तेरो रौनी चाहिँ मर्यो ल भनेर उनीहरूको नारा लाएर गए। त्यहाँबाट एकछिनपछि मर्या छैन रौनी, मर्या छैन, म जिउँदैछु पानी भनेर भन्नुभयो। अनि भोलिपल्ट रातारात त्यही दिन 9 बजे नै उहाँहरूले त्यहाँ अब छिमेकीहरूले वीर हस्पिटलमा ल्याउनु भयो, लमजुङ धम्लुकाबाट हो, वीर हस्पिटलमा ल्याउनु भयो। बिहान 5 बजे ल्याउनु भएको हो। अनि कसैले हात लिएन, त्यो मान्छे हुँदैन भनेर भन्यो कि वीरमा पनि हुँदैन भन्नुभयो। त्यहाँबाट रामचन्द्र पौडेल सांसदमा हुनुहुन्थ्यो, त्यहाँ पौडेलले रामचन्द्र हजुर उहाँहरूले नै हो गएर उहाँले नै हो हामीले लिँदैनौँ, यो मान्छे हुँदैन, यो मान्छे अब यो रहँदैन भन्दाखेरि रामचन्द्र पौडेलले चाहिँ हस्पिटलले समातेन उहाँलाई, लिँदै लिएन।
अहिलेको राष्ट्रपति हस्पिटलले नलिने भन्यो। ए
त्यहाँ रामचन्द्र उसले पौडेलले चाहिँ गएर
अनि तपाईँको श्रीमानलाई चाहिँ त्यसरी पीडा किन दिएको होला?
अरू केही पनि होइन, साधारण एउटा नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, त्यत्तिको त्यति हो, अरू केही छैन।
ए नेपाली काङ्ग्रेसको नेता भएकै कारणले।
त्यो पनि ठुलो होइन नि त, नेपाली काङ्ग्रेस एउटा पार्टीको ऊ हो नि त होइन। त्यतिको उसले त्यहाँ
उहाँ अध्यक्ष पनि हुनुहुन्छ उहाँको श्रीमान। हामी औरतिर उहाँलाई भेट्न गएका
त्यो त पछिको कुरा भयो, अझै यो त 55 सालको कुरा भयो नि त।
पहिला घरको कुरा गर्नु,
एकपल्ट त मऱ्यो भनेर फालेको हो,
ए त्यतिखेर चाहिँ उहाँ बाँच्नुभयो।
बाँच्नु भयो। अब त्यति अब 4-5 वर्षको लागि बस्नुभयो उहाँ चाहिँ।
त्यसपछि फेरि के भयो?
अनि त्यहाँ एक वर्षसम्म वीर हस्पिटलमा बसियो।
हजुर,
वीर हस्पिटलमा बस्दा बस्दा जम्मै 5 दिन छ, एक हप्ता 10 दिन छ, पुरै अपरेसन गर्नु पर्ने के, पुरै शरीरभरि नै अपरेसन गर्नुपर्ने।
कुटेर,
अनि काटेर उसले एक दुईजनाले हानेको भए कहाँ हाने भन्ने थाहा हुन्थ्यो होइन।
ए खुकुरीले काटेको।
त्यो 30-40 जनाले हान्दाखेरिमा यो मान्छे छैन भनेर कहाँ हानियो कहाँ पर्यो भन्ने थाहा पाएन कि उसले। अनि त्यति अनुहार ढाडमाथि म बसेँ होइन, त्यहाँ एउटा दाउराको खलियो थियो, घर अगाडि दाउराको खलियोभित्र उहाँ बस्नुभयो। एउटा टेबल पनि थियो काठको, त्यो भित्र छिर्नुभयो। त्यहाँबाट म उहाँमाथि म चढेँ, त्यहाँबाट मलाई मकैबारीतिर लगेर फालेँ। केटी पनि छन् केटा पनि छन् त्यहाँ, पुरै मास लगाएको थिए। अनि यतै त दाउरा चिरपट्टि दाउरा हुन्थ्यो त्यतिखेर, खुकुरी गोली हुँदैन थियो त्यतिखेर चाहिँ। अनि त्यहाँ पनिया भन्नुहुन्छ, अनि के पाखुरा यात्रा थियो कि लामा लामा खुकुरी भनेको त्यस्तो हुँदो रहेछ। अनि त्यस्तो भएर एक वर्षसम्म ल्याएर वीर हस्पिटल राख्दाखेरिमा अनि अलि जे होस् अलि कम भयो, ठिक भयो।
ठिक हुनुभयो।
अनि ठिक भएपछि त्यहाँ बागबजारमा माओवादी पीडित सङ्घको एउटा अफिस खोल्नुभयो उहाँले नै। त्यहाँ खोलेपछि पनि उहाँ बितिसक्नु भयो 60 साल फाउन
ए अहिले उहाँ कहाँ हुनुहुन्छ?
बागबजारमा मारेको नि
बागबजारमा माऱ्यो नि त गोली हानेर, यहीँ बागबजारमा।
ए यहीँ गोली हानेर काठमाडौँमा, राजधानीमा, राजधानीको मुटु बागबजारमा।
हजुर हजुर, मुटुमा उहीँ अफिसमै
हामी पीडितका,
ए पीडितको नेतृत्व गरो, पीडितको चाहिँ नेता भयो भनेर फेरि
हजुर हजुर। होइन, फाउनको 3 गते चाहिँ बाबुरामको र प्रचण्डको पुतला जलाउन थियो
हामी पीडित उहाँ अध्यक्ष
हो।
फाउन 1 गते होइन।
हजुर,
अनि त्यहाँनिर 60 सालको फाउन के अरे 59 सालको फाउनको चाहिँ उ गर्नुभयो। 60 सालको 3 गते चाहिँ 1 गते पुतला जलाउनु भयो उसको प्रचण्डको र बाबुरामको। त्यहाँनिर 3 गते चाहिँ बेलुका 5 बजे अफिसबाट घर फर्किन्छु भनेर ढोका लगाएर बाहिर यसो निस्किँदाखेरिमा चाहिँ गोली हानेर त्यहीँ भर्याङमै, हजुर भर्याङमै, हजुर होइन गोली हानेर मार्यो।
अफिसको ढोकामा, अफिसकै ढोकामा।
अनि त्यस्तो पनि गरेँ। यो मेरो त्यहाँ उतिखेर प्रचण्डले मैले गल्ती गरेको छु, मैले गल्ती गर्न नहुने थियो, मैले ठुलो भुल गरेँ भनेर एउटा पत्रिकामा पेपरमा पनि मैले देखेको थिएँ है। अनि ऊ मारेको चाहिँ त प्रचण्डले हो। मेरो गाउँमा पनि माओवादी र केटा र केटी थिए है, उनीहरू त्यो बेलामा चाहिँ त धेरै माओवादी नै हुन्थ्यो कि, लमजुङमा पनि धेरै थियो। अनि उसले चाहिँ धेरै मार्यो। अहिले पनि मेरो श्रीमान मान्ने चाहिँ त प्रचण्डले नै हो।
प्रचण्ड नै हो।
हजुर उहाँले नै हो त्यो चाहिँ त, मैले ग्यारेन्टी नै दिन सक्छु।
पत्रिकामा पनि निकाल्नु भएको थियो उहाँले त्यतिखेर।
हो निकाल्नु भएको थियो। अनि उहाँलाई पत्र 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 आइरहन्थ्यो कि अफिसमा पनि, माओवादी पीडित सङ्घको अफिसमा पनि पत्र आइरहन्थ्यो।
ए अनि पछि तपाईँसँग प्रचण्ड, बाबुराम लगायतका नेताहरूसँग कहिल्यै भेटघाट हुन सक्यो? तपाईँले प्रयास गर्नुभयो?
छैन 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 छैन, भएन, भेटै भएन।
भेट भएन, तपाईँले प्रयास गर्नु भएन।
अब मान्छे मारेर आउनेसित के को प्रयास गर्ने? हाम्रै नेपाली काङ्ग्रेसले उहाँहरूसित मिलेर उहाँले यति कति 22 वर्ष भयो नि त, 22 वर्ष भयो नि त अहिलेसम्म लिएको।
अब तपाईँ चाहिँ के चाहनुहुन्छ? तपाईँको माग के छ? आज बानेश्वरमा तपाईँ धरनामा हुनुहुन्छ
अहिले त अब मान्छे मारेर आयो, उहाँले चाहिँ प्रचण्डले त 5000 मान्छे मारेको भन्न उहाँले 5000 मात्रै मार्नु होइन नि त, यत्र दिदी बहिनीको 17,000 मान्छे मारेर आउनुभयो होइन।
17,000 मार्नुभयो
होइन? उहाँले त त्यो 17,000 मध्ये सबै मैले मारेको र होइन भन्नुहुन्छ नि।
अनि त्यो 12,000 मान्छे मार्ने को हो? होइन नि, उसले नमारेको उसले देखाउनु पर्यो नि त कसले मारेको भन्ने चाहिँ त होइन।
हामीलाई त हाम्रा श्रीमान त उहाँकै आदेशमा मारे त।
त्यो मारेको हो नि त।
पार्टीले मारेको लगाएको उयो
काम मार्ने मान्छे मर्ने मान्छे पनि काङ्ग्रेसै धेरै मरेका छन् एमाले कम छ र माओवादीको पनि मरेका छन्, जो मरे नि मान्छे त मरेका छन् नि त होइन,
माओवादी त उसले उठाएर लगेर लडाइँ गर्न लाग्यो, मरिहाल्यो नि।
मरेका छन्। तर यो मान्छे मारेर आउनेलाई कारवाही पनि गर्नुपर्छ यसलाई होइन। जसरी यसलाई अब मारे फाँसी नै दिनुपर्ने हो हामीले भनेको
हो नि त, कि मर्छु कि
अब
हुन्थ्यो नि
मार्छु भनेर लाग्यो।
संसदमा विधेयक प्रस्तुत गरिएको छ न्यायका लागि भनेर पास गरिएको छ नियम, अब कानुन बन्दैछ, अब तपाईँहरूलाई न्याय होला नि त।
होइन। होइन, उसलाई फाँसी नै दिनुपर्ने एउटा कुरो। हाम्रो क्षतिपूर्ति पनि चाहिन्छ अनि
हामी मारिएकालाई न्याय चाहियो,
चाहियो।
हजुर,
हाम्रो जिम्मेवारी लिनु पर्यो,
अब 22 वर्षसम्म न्याय नभएको मान्छे अझै पनि हामीले त अब के हो भन्नु
जे भए पनि हामीलाई न्याय चाहियो, कुरा त्यति हो होइन।
न्याय चाहियो है, हामीलाई न्याय चाहिन्छ, हाम्रो बालबच्चा
हवस्, धन्यवाद। हवस्,
हामीले चाहिँ मान्छे मार्नेलाई पनि फाँसी चाहिन्छ हामीले भनेको हुन्थ्यो भने है।
हो नि। अब त्यो कुरो त राज्यले गम्भीर निर्दोष मान्छे आफ्नो बालबच्चा पाल्नु भयो भनेर हिँडेकालाई मार्दा त हामीलाई नदिए कसलाई दिने?
न्याय चाहिन्छ। तपाईँहरू जस्तो पीडित दिदी बहिनीहरू पक्कै पनि अन्यायमा पर्नुभएको छ, तपाईँहरूलाई न्याय होस्, सबैको यही कामना छ।
55 सालमा मान्छे पनि मार्यो अनि क्षतिपूर्ति जम्मै लुटपाट पनि गर्यो माओवादीले।
धन्यवाद है।
अहिले अब आज प्रतिनिधि सभा राष्ट्रिय सभामा लगेर पारित गर्ने भन्नुभएको छ।
हो हो, तपाईँहरू खुसी हुनुहुन्छ? अब न्याय पाउनु होला नि त, त्यहाँ पारित होला, कानुन बन्ला।
होइन, हामीलाई न्याय भए त हाम्रो मान्छे त फर्किने रहन्, तर बालबच्चाको शिक्षा दीक्षा, जागिरको रोजगार, हाम्रो पढाइ नि,
होइन, मान्छे मारेर आउनुलाई कारवाही पनि गर्नुपर्छ र क्षतिपूर्ति पनि पाउनुपर्छ। हामीले यसै छोड्नेवाला चाहिँ छैनौँ,
हस्,
हाम्रो न्याय त चाहियो नि त,
त्यही हो, पाउनुपर्छ।
हुन्छ।
पाउनु पर्यो।
नमस्ते। सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई, हेरिरहनुभएका महानुभावहरू दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो कोपिला अधिकारी।
हजुर चाहिँ कस्तो पीडामा हुनुहुन्छ, के समस्यामा हुनुहुन्छ?
होइन, म पनि एउटा द्वन्द्व पीडितकै परिवार हुँ होइन। मेरो श्रीमानलाई पनि 2058 साल माघको 19 गते यो रत्न पार्कबाट चाहिँ सफा टेम्पो चलाइरहेको मान्छेलाई,
हजुर। ए, सफा टेम्पो चलाइराखेको मान्छेलाई
हजुर हजुर, टेम्पो चलाइरहेको मान्छेलाई चाहिँ उहाँले चाहिँ यो सशस्त्रको चाहिँ कम्ब्याट ड्रेस हुन्छ नि बजारमा लाउनु भएको रहेछ।
लाउनु भएको थियो, टेम्पो चलाउँदाखेरि कम्ब्याट ड्रेस लगाउनु भएको थियो।
हजुर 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 हजुर, लाउनु भएको रहेछ त्यतिखेर त्यो दिन भनौँ न।
हजुर।
अनि यो चाहिँ आर्मीको पुलिसको सुरागी भनेर चाहिँ माओवादीले चाहिँ लगेर दक्षिणकालीको वनमा 58 साल माघको 19 गते दुइटै खुट्टा अपाङ्गो घाइते बनाइदिएर अहिले केही पनि उपचार अहिलेसम्म केही पनि पाएको छैन, घाइते बनाइदिएर छोडिदियो।
ए, उहाँ रत्न पार्कमा हुनुहुन्थ्यो टेम्पोमा, त्यहाँबाट अनि उहाँलाई पक्रेर उता लगियो।
हजुर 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 हजुर, लग्यो,
त्यहीँबाट पक्रियो कि कहाँबाट पक्रियो?
रत्नपार्कबाटै उठायो।
माओवादीले।
हजुर, 58 सालको होइन, माओवादीले नै उठा, आर्मीको सुरागी हो भनेर लग्यो रे।
अब माओवादीले नै उठायो भन्ने के ग्यारेन्टी छ?
तपाईँ चाहिँ
होइन, अपराधी गतिविधि गर्ने अरू कुनै समूहले लगेको पनि हुनसक्छ कि पछि माओवादीले नै हो भन्ने प्रमाणित भयो?
होइन होइन, माओवादीले नै लग्यो भन्नुहुन्छ उहाँले चाहिँ होइन, अहिलेसम्म
जे भए पनि त्यतिखेर त्यो बाना गरेर भए पनि जे गरेर भए पनि तपाईँलाई पीडामा पारियो, यसरी बुझौँ होइन?
पारी हो होइन, लग्न चाहिँ माओवादीले लग्यो हो, अरू आर्मी पक्षले होइन।
ए हजुर, ए हजुर,
आर्मीको सुरागी भनेर टेम्पूबाट तानिसकेपछि कसले लग्यो त सर भन्नु न?
हजुर हजुर
त आर्मीको सुरागी हो भनेर लाने त कसले लान्छ? त्यो द्वन्द्वकालको अवस्थामा अरू मान्छेले कसले तान्छ भन्नु न टेम्पूबाट?
हजुर भन्ने तपाईँको कुरा।
माओवादीले नै लग्यो हो त्यो त, लगेर चाहिँ घाइते बनाइदियो। अहिले काम गर्न सक्नुहुन्न। अहिले 58 सालबाट अहिले कति वर्ष भयो भन्नुहोस् त, घाइते अवस्था हुनुहुन्छ।
अहिले घाइते अवस्थामा हुनुहुन्छ।
त्यहीँबाट अहिले हरेक रोग निस्किएको छ, खुट्टा चल्दैन बेला बेलामा है, नसाको हड्डीको सबै ऊ छ, फ्र्याक्चर छ सबै, घोडादेखि उँधो कालो छ, अहिले मुटुको मन मनमा राखेर ल्याएँ अस्ति एक महिना, अनि काम गर्न सक्नुहुन्न। मेरो 9 वर्षको बच्चा छ, मैले कसरी गरेर खाने भन्नु त?
अब त्यो दिन उहाँले चाहिँ त्यो कम्ब्याट ड्रेस चाहिँ कसरी लाउन पुग्नु भएछ?
त्यो ड्रेस मैले अहिलेसम्म राखिछोडेको छु सर, घरमा छ।
त्यो कसरी उहाँले किन्नुभयो, कहाँबाट उहाँले पत्ता लगाउनु भयो?
खै बजारबाट चाहिँ अब लाउँथ्यो नि त, मान्छेहरूले किनेर लाउँथ्यो नि त त्यो ड्रेस।
ए उस्तै उस्तै देखिने।
हजुर, उस्तै उस्तै देखिने डुप्लिकेट ड्रेस क्या, खासै आर्मी पुलिसकै ड्रेस त होइन।
हो हो हो, उहाँलाई रहर लागेर लाउनु भयो बिचरा होइन?
हजुर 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 हजुर, रहर लगाएर लाउनु भयो।
आर्मी बन्ने रहर पनि थियो उहाँको?
हजुर, उहाँको अलिकति आर्मीमा जागिर पनि भएको मान्छे, अब छोड्नु भयो। अब हजुर हजुर, छोड्नु भएको रहेछ।
ए, पहिला आर्मीमै जागिर थियो उहाँको? ए
धेरै अब त्यो तालिम गर्दा गर्दै छोड्नु भएको, खानालाई रहर चाहिँ जे होस् आर्मी नै हुने खालको मान्छे त्यतिखेर, अब हाइटको मान्छे पनि उसको होइन, अनि तालिम गर्दा गर्दै ए खान्न म यस्तो जागिर दुःख भनेर छोड्नु भएको रहेछ क्या।
ए हस्, धन्यवाद।
हजुर, होइन, न्याय पाउनुपर्छ, मेरो बच्चाले पढ्न पाउनु पर्यो होइन।
हजुरले पनि न्याय पाउनुहोस्, हाम्रो यही कामना छ।
हामीले काम गर्न सकुन्जेल त काम गरेर खायौँ होइन, अब नसक्ने अवस्थामा छ हेर्नुहोस्। अब मेरो बच्चालाई पढ्न पाउनु पर्यो, मलाई एउटा रोजगार चाहियो। अब काम गर्ने मान्छेले घाइते बनाइदिएपछि अब हामी हाम्रो परिवार कसरी चल्ने भन्नुहोस् त?
हो नि,
अहिलेसम्म 1 रुपियाँ हामीले चाहिँ पाएको छैन राहत।
हुन्छ। तपाईँले जुन क्षतिपूर्ति पाउनुपर्ने हो त्यो पाउन सक्नुहोस्।
मैले मात्रै पाउने होइन, हजारौँ द्वन्द्व पीडितहरूले पाओस्।
तपाईँ लगायत सम्पूर्ण द्वन्द्व पीडितहरूले क्षतिपूर्ति पाउनुपर्छ, राज्यले तपाईँहरूलाई न्याय दिनुपर्छ, हामी पनि यही कामना गर्छौँ है।
हजुर, लाखौँ, हजुर हजुर, लाखौँ द्वन्द्व पीडितले न्याय पाउनुपर्छ, मैले मात्र होइन।
हजुर,
अब सधैँ हामी द्वन्द्व पीडितहरू यसरी रोएर सधैँ सडकमा बस्ने हो?
हो हो,
मान्छे मारेको छ, अपाङ्ग बनाएको छ, घाइते बनाएको छ, अनि छोडिदिएको छ, यस्तो हुन्छ। कति वर्ष भइसक्यो, हामीले त केही होला देशमा भनेर हामीले आशा गरेका थियौँ, तर आज यही हो त, गरिब जनतालाई घाइते पार्ने, मार्ने, छोड्ने। अहिलेसम्म चाहिँ उपचार छैन, केही छैन। पाउनुपर्छ, हरेक घर घरको द्वन्द्व पीडितहरूले न्याय चाहियो, रोजगार चाहियो, बालबच्चालाई पढाउन पर्यो।
हस्, धन्यवाद।
म त्यही भन्छु। अब।
हस्, हजुर पनि आउनु भएको रहेछ यहाँ। हजुर चाहिँ के कस्तो पीडामा हुनुहुन्छ? हजुरको पीडा के हो?
मेरो नाम चाहिँ कमल प्रसाद सुवेदी हो, घर दोलखा भीमेश्वर नगरपालिका हो। हामी चाहिँ आजभन्दा 22 वर्ष अगाडि, आजभन्दा 22 वर्ष अगाडितिर चाहिँ सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा माओवादी आतङ्ककारीहरूले राखेको धरपमा परेर चाहिँ हामी यो कम्मरभन्दा तलको भागहरू नचल्ने भयो होइन।
अलि ठुलो बोलिदिनुहोस् ल, हल्ला धेरै छ। क्रममा कुन ठाउँमा?
दोलखाको खैरढुङ्गा नजिकै हलले भन्ने ठाउँमा हजुर घाइते।
ए, अनि तपाईँ घाइते हुनुहुन्छ?
अब वर्षौँ चाहिँ हामी हस्पिटल बसेर होइन आफ्नै खर्चमा सकि नसकी चाहिँ गरेको, अहिलेसम्म सरकारबाट चाहिँ कुनै क्षतिपूर्ति होइन कुनै पनि पाएको छैन हामीले होइन।
खर्चमा छैन।
औषधि उपचार सधैँको आवश्यकता छ होइन।
अब पाउनेमा कतिको आशा हुनुहुन्छ? आशावादी हुनुहुन्छ?
होइन अब यो त नदिने कुरो गरिरहेछ, किन भन्दा अहिले होइन, किन भन्दा अहिले चाहिँ पीडित मैत्री भनेर झुट्टा प्रचार गरेर चाहिँ पीडक मैत्री चाहिँ कानुन संशोधन गरेर चाहिँ पीडकलाई केन्द्रमा राखेर पीडकलाई कसरी जोगाउनुहुन्छ, हिजोका हत्यारा बलात्कारी डाकाहरू लुटेरा फटा चोरहरूलाई चाहिँ जोगाउनको लागि चाहिँ कानुन बनाइरहेछ सरकारले र पीडित मैत्री भन्छ, झुट्टा प्रचार गरिरहेछ होइन।
ए, अहिले नदिने कुरो भइरहेछ। यो झुटो भयो होइन?
अहिले सर्वोच्चले चाहिँ भनिरहेछ पीडित मैत्री कानुन बना, पीडितलाई न्याय दिए भनेर चाहिँ सर्वोच्चले चाहिँ भनिसकेको छ, न्याय दिनु पर्यो, अधिकार हो भनेर चाहिँ सर्वोच्चले भनेको छ।
पीडित मैत्री हुनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, न्याय दिनु पर्यो होइन? तपाईँहरूको अधिकार हो, त्यो सुनिश्चित गर्नु पर्यो।
तर त्यसको विरुद्ध चाहिँ कानुन बनाउँदैछ र झुट्टा प्रचार गर्दैछ कि यो पीडित मैत्री छ, पीडितलाई न्याय हुन्छ भन्छ, अपराधीलाई छोडिदिने हिसाबले ल्याएको कानुनले पीडितलाई कसरी न्याय हुन्छ होइन।
नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चिरञ्जीव बासगिरी, धनुषा।
ए, हजुर पनि यहाँ आउनु भएको छ। पीडितको आवाजलाई व्यवस्था गर्ने कार्यमा रोक लगाउनुपर्छ भन्ने खालको कुरा हो। के वास्ता गर्ला त अब तपाईँहरूको आवाजलाई? अब तपाईँहरू आज यहाँ आउनु भएको छ,
अब अहिलेसम्म अब म 55 साल, मेरो नाम चिरञ्जीव बासगिरी भनि नै हालेँ। 55 सालदेखि नै म द्वन्द्व पीडित, विद्रोही पक्षबाट अपहरण होइन, फिरौती, अब लुटपाट कुटपाट, घर जग्गा कब्जा, विस्थापित सबै भएर अहिलेसम्म घरबार छोडेर हामी सब परिवार बसिरहेका छौँ र अहिलेसम्म हामीले न्याय पाएका छैनौँ। हामीले पनि हामी कसैले पनि न्याय पाएका छैनौँ।
अब पाउनु होला भन्ने आशा गरौँ है।
अब पाउनु होला भन्ने पनि हाम्रो खै आशा छैन।
आशा छैन?
अब जस्तो सर्वोच्च अदालतको फैसला होइन, मानवाधिकार गम्भीर अपराध उल्लङ्घन घटनाहरू भएकाहरू र अन्तर्राष्ट्रिय कानुन मापदण्डहरू अनुसार अनि पिँढी अनुसारको जो हुनुपर्ने त्यो न्याय पाउनुपर्ने त्यो हिसाबको अहिले जुन प्रतिनिधि सभाबाट जुन पास गरेको त्यो छैन।
अनुसार तपाईँहरूले न्याय पाउनु पर्यो,
ल्याएको कानुन अहिले राष्ट्रिय सभामा पनि आज हुँदैछ, त्यो पनि होला भन्ने विश्वास लाग्दैन। अब थाहा भइहाल्छ होइन।
त्यही कारण तपाईँहरू यहाँ आउनुभयो होइन?
त्यसैले त्यही कारण हामी यहाँ धरनामा कार्यक्रम शान्तिपूर्वक धरना कार्यक्रममा आए।
हुन्छ, हस्, धन्यवाद। यो बानेश्वर स्थित एभरेस्ट होटलको अगाडि हो, जहाँबाट निषेधित क्षेत्र सुरु हुन्छ। त्यहाँ यतिखेर सङ्क्रमणकालीन न्याय प्रक्रियामा राजनैतिक हस्तक्षेप बन्द गर जस्ता विभिन्न खालका प्ले कार्डहरू लिएर द्वन्द्व पीडितहरू यहाँ धरना दिनुभएको छ। भर्खरै मात्र संसदमा प्रस्तुत भएको विधेयक पास हुने क्रममा छ, टिआरसी विधेयक। उक्त विधेयक चाहिँ द्वन्द्व पीडित मैत्री भन्दा पनि पीडक मैत्री भएको उहाँहरूको आरोप छ। यो बानेश्वर हो। उहाँ जो पीडित हुनुहुन्छ उहाँहरूले आफ्नो पीडा जुन राखिसक्नु भएको छ, उहाँहरूले राख्नुभएको पीडा सम्बन्धित निकायसम्म पुगोस् भन्ने कामना गर्दै आजलाई हामी छुट्यौँ। नमस्कार, फेरि भेटौँला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना विचारहरू लेख्नुहोला। के अहिले बन्दै गरेको कानुन टिआरसी विधेयक जुन पास हुँदैछ संसदबाट, त्यो ठिक छ या छैन? यदि छ भने के कारणले ठिक छ, ठिक छैन भने अब के कारणले यो ठिक छैन, यसमा के संशोधन हुनुपर्छ, के सुधार हुनुपर्छ, त्यो पनि लेखेर तपाईँले आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ। धन्यवाद।